राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधका विरुद्ध हस्ताक्षर अभियान सुरु भएको एक महिना पुगेको छ। रवि लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार एक महिनाको अवधिमा रविको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। उनका अनुसार अहिलेसम्म बागमती प्रदेशमा सबैभन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। केन्द्रीय कार्यालय तथा काठमाडौँ बाहेक बागमती प्रदेशका जिल्लाहरूबाट मात्रै 7,13,331 जनाले हस्ताक्षर गरेका छन्। काठमाडौँको चमत्ती स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर हस्ताक्षर गर्नेको सङ्ख्या 36,510 रहेको छ भने काठमाडौँका अन्य बुथहरूबाट 74,113 जनाले हस्ताक्षर गरेका छन्। प्रदेशगत रूपमा कोशी प्रदेशमा 2,13,106 जनाले हस्ताक्षर गरेका छन् भने मधेसबाट 1,04,360 जनाले हस्ताक्षर गरेका छन्। यस्तै बागमती प्रदेशबाट 7,13,331 जना, गण्डकी प्रदेशबाट 5,12,914 जना, लुम्बिनी प्रदेशबाट 2,52,431 जना, कर्णाली प्रदेशबाट 72,142 जना र सुदूरपश्चिम प्रदेशबाट 1,10,512 जनाले लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। यस्तै 7,00,552 जनाको हस्ताक्षर भने वाट्सएपबाट प्राप्त भएको रासोपाले जनाएको छ। यस्तै इमेलबाट 83,566 जनाले हस्ताक्षर गरेर पठाएका छन्। नेपालमै भएका धेरैको प्रत्यक्ष हस्ताक्षर सङ्कलन भए पनि विदेशमा रहेको धेरै नेपालीको हस्ताक्षर अनलाइन मार्फत प्राप्त भएको नेउपानेले बताए। हस्ताक्षर अभियानका संयोजक समेत रहेका रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले यो मिनी जनमत सङ्ग्रहकै रूपमा अघि बढेको बताउँदै साउन 5 गतेबाट रासोपाको वडा कमिटीहरूले घर दैलोमै पुगेर जनतालाई हस्ताक्षर अभियान र लामिछानेको अपिल बुझाउन सुरु गरेको बताए। वडा कमिटीहरूको घर दैलोपछि हस्ताक्षर अभियानमा झनै उत्साहजनक सहभागिता थपिएकाले यसपछिको सङ्ख्या निकै ठूलो हुने उनको भनाइ छ। उनका अनुसार हस्ताक्षर अभियानलाई थप व्यवस्थित बनाउन चलाइएको आर्थिक सङ्कलन अभियानबाट अहिलेसम्म 55,13,207 रुपियाँ आर्थिक सङ्कलन भएको छ। फेसबुकमा सुसाइड नोट लेखेको केही समयमा मृत भेटिएका 27 वर्षीय रिनेश घिमिरेको घटनामा प्रहरीले उनकी प्रेमिका भनिएकी युवतीलाई पक्राउ गरेको छ। आत्महत्या दुरुत्साहनको आरोपमा दोलखा स्थायी घर भई काठमाडौँको नयाँ बजारमा बस्दै आएकी 25 वर्षीय युवतीलाई पक्राउ गरिएको ललितपुर प्रहरीका एक अधिकारीले बताए। रिनेशले केही दिन अघि सामाजिक सञ्जाल फेसबुकमा तस्बिरहरू सार्वजनिक गर्दै नोट लेखेका थिए। केही समयपछि उनी झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीले सो विषयमा अनुसन्धान गर्न प्रेमिका भनिएकी युवतीलाई पक्राउ गरेको हो। ललितपुरको चापा गाउँका बासिन्दा रिनेशले मोबाइल पसल सञ्चालन गर्थे। भिजिट भिसा प्रकरणको छानबिन हुनुपर्ने माग राख्दै रासोपा र राप्रपाले बिहिबार पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। उनीहरूले भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राख्दै निरन्तर सदनमा विरोध गरिरहेका छन्। रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद डाक्टर तोसीमा कार्कीलाई बोल्न समय दिएका थिए। सांसद कार्कीले वर्तमान सरकारले दमनकारी शैलीमा राज्य चलाउन खोजेको आरोप लगाइन्। सुशासनको बाचा गर्ने सरकारले जनताका पक्षमा लड्नेहरूलाई कारागार पठाउने र भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासी दिने काम गरेको उनले बताइन्। उनले भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने व्यक्तिकै संयोजकत्वमा बनेको समिति मान्य नहुने भन्दै आन्दोलन निरन्तर रहेको धारणा राखिन्। सांसद कार्कीले आफूहरूले निरन्तर विरोध गर्दा पनि संसद चलाइएको प्रति आपत्ति जनाइन्।
बाचा सुशासनको अनि परिणाम जनताको लागि लड्नेहरूलाई जुडिसियल ओभररिच र कारागार अनि भ्रष्टाचारमा मुछिएकाहरूलाई स्याबासीको धाप। यिनै ठुला दलका यस्तै गतिविधिका कारणले नै यो व्यवस्थामाथि नै प्रश्न उठिरहेको छ। सभामुख महोदय, 2 महिनादेखि भिजिट भिजा प्रकरणको विषयलाई लिएर हामी आन्दोलनमा छौँ। जसमाथि छानबिन गर्नुपर्ने हो उनीहरूकै संयोजकत्वमा बनेको समिति बाँदरको पुच्छर लौरो न हतियार जस्तो भएकोले हामीले पहिलो दिनबाटै बहिष्कार गरिरहेका छौँ। सरकारलाई भने आजसम्मकै हाई सन्चो भए जसो गरिकन प्रस्तावहरू सर्वसम्मतिले टेबल ठोकेर पास गरिरहेको छ। तर खबरदार, नेपाली जनता मूर्ख छैनन्, एक एक हिसाब किताब राखिरहेका छन्। दुई प्रतिपक्षी दलले निरन्तर विरोध गरे तापनि निर्बाध रूपमा यो संसद किन चलिरहेको छ? यो संसद कसको हो? जनताको आवाज हो कि सरकारको कठपुतली हो? इतिहासले यो सदनलाई सरकारको कठपुतली भनेर सुशासनलाई निमिट्यान्न पार्न खोज्यो भनेर नलेखोस्। यता टाल्टुले समिति बनाएर छानबिन गरे जसो गर्ने अनि उता भिजिट भिजाकै नाममा सेटिङ चलिरहने, मन्त्रीहरूको अडियो टेप बाहिर आउने, भ्रष्टाचारका काण्डहरू बाहिर आउने, यस्तै यस्तै काण्डहरूको कारणले नै जाँचबुझ आयोग ऐन 2026 अन्तर्गतको उच्च स्तरीय न्यायिक छानबिन समिति र संसदीय छानबिन समितिको औचित्य अझै स्पष्ट भएको छ। त्यसैले नागरिकहरूले, पीडितहरूले न्याय नपाएसम्म, उच्च स्तरीय छानबिन समिति नबनेसम्म हाम्रो आन्दोलन जारी छ सभामुख महोदय।
त्यस्तै राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म राप्रपाको आन्दोलन जारी रहने बताए। उनले गंगालाल अस्पतालमा 15 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने व्यवस्था बापत सरकारले दिनुपर्ने रकम नदिएकाले सेवा सञ्चालनमा समस्या आएको भन्दै स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराए। विरोधका बीच सभामुख घिमिरेले सदनको कार्यवाही बढाएपछि रासोपा र राप्रपाका सांसदहरूले सदन बहिष्कार गरेका थिए। बाढीका कारण रसुवागढीको मितेरी पुल बगाएपछि चीनमा अलपत्र परेका नेपाली नागरिकहरूले सिन्धुपाल्चोकको तातोपानी नाका हुँदै स्वदेश फर्कन पाएपछि खुसी व्यक्त गरेका छन्। बुधबार तातोपानी नाका हुँदै नेपाल फर्किएका नेपाली नागरिकहरूले सरकारको पहलमा अर्को नाका हुँदै स्वदेश फर्कन पाएको भन्दै खुसी व्यक्त गरेका हुन्। साथै उनीहरूले चीनमा रहँदा चीन सरकारले आफूहरूको राम्रो व्यवस्थापन गरेको बताएका छन्। दोलखाका निरबहादुर श्रेष्ठले सुरुको 3 दिन केही समस्या भए पनि त्यसपछि भने चीन सरकारले खाने व्यवस्था गरेको जानकारी दिए। त्यस्तै रसुवाका ईश्वर कुमार आचार्यले रसुवागढीको मितेरी पुल बगाएपछि चीनको नाकामा रोकिएका सवारी साधन ल्याउन नसकिएको बताए। चीन सरकारले दिनको 3 पटक खाने व्यवस्थाका साथै होटलमा बस्न चाहनेलाई समेत उचित व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरे। त्यस्तै चीनमा फँसेका नेपालीहरूको स्वास्थ्य उपचारको पनि उचित हेरचाह भएको आचार्यले बताए। गत असार 24 गते भोटेकोशीमा आएको बाढीले रसुवागढीको मितेरी पुल बगाएपछि टिमुरे केरुङ सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध भएपछि असारको पहिलो साता रसुवा नाका हुँदै केरुङ, कैलाश, मानसरोवर जाने नेपालीहरू तिब्बतीय भूभागमा नै अलपत्र परेका थिए। चीन सरकारले अलपत्र परेका 203 नेपालीहरूलाई उद्धार गर्दै बुधबार तातोपानी नाकासम्म ल्याइदिएपछि उनीहरू नेपाल आएका हुन्। प्रतिनिधि सभाको आजको बैठकले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले उक्त प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयकका सम्बन्धमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री सुडीले विधेयक महत्त्वपूर्ण रहेको र यसमा आवश्यक सुधार भए समेटेर अघि बढाउने विश्वास व्यक्त गरे। विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा सांसदहरू वासुदेव घिमिरे, दामोदर पौडेल बैरागी, नागिना यादव, बिजुला रायमाझी, सराज अहमद फारुकी, जनार्दन शर्मा, विमला सुवेदी, प्रतीक्षा तिवारी, भगवती चौधरी, ठाकुर गैरे, रामप्रकाश चौधरी, नारायण शर्मा, सुशीला सिरपाली, प्रेम सुवाल, हर्कमाया विश्वकर्मा, रणकुमारी बलम्पाकी मगर, रूपा सोसी चौधरी, रमा कोइराला पौडेल, जावेदा खातुन जागा र रणेन्द्र बराइली सहभागी भए। आजको बैठकले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। यसअघि बैठकमा सभामुखको आसनबाट सांसद दुर्गा राईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएकी थिइन्। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 9 गते शुक्रबार दिउँसो 1 बजे बस्नेछ। बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा आज बिहान किउडी गाउँबाट कवाडी आउँदै गर्दा जीप दुर्घटनामा परी घाइते भएका 13 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। सोही गाउँपालिका 5 किउडीबाट वडा कार्यालय कवाडीतर्फ आउने क्रममा कच्ची सडक र क्षमताभन्दा बढी यात्रु बोकेर आएको बा प 03001 ज 0338 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको थियो। दुर्घटनामा परी 2 जनाको घटनास्थलमै र 1 जनाको उद्धारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक देवबहादुर चौधरीले जानकारी दिए। जीप दुर्घटनामा परी घाइते भएका जीप चालक 23 वर्षीय गौरी बुढा, सोही गाउँपालिका 5 बस्ने 35 वर्षीय बाँसलाल रोकाया, 70 वर्षीय भदौरी रोकाया, 22 वर्षीय बाँसधन रोकाया, 45 वर्षीय वीरबहादुर रोकायालाई नेपाली सेनाको हेलिकप्टर मार्फत कर्णाली प्रदेशको प्रादेशिक अस्पताल सुर्खेत लगिएको जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी शीतल बहादुर रावलले जानकारी दिए। उनले एकैपटक सबै घाइतेलाई लैजान सम्भव नभएकाले पटक पटक गरेर सबैलाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टर मार्फत सुर्खेत लगिएको बताए। दुर्घटनामा परी 76 वर्षीय बिजौरा रोकाया र 75 वर्षीय बाँचकला रोकाएको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक चौधरीले जनाउँदै उद्धारका क्रममा 35 वर्षीय जुनेली रोकाएको मृत्यु भएको बताए। दुर्घटनापछि हिमाली गाउँपालिकाले घाइतेको उद्धारका लागि एम्बुलेन्स र स्वास्थ्यकर्मी परिचालन गरिएको जनाएको छ। सर्वोच्च अदालतले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले गत असार 30 गते अन्तरिम आदेश गर्दै आयोडिनयुक्त नुन ऐन 2055 यही साउन 1 गतेदेखि कार्यान्वयन नगर्न भनेको हो। आदेशमा ऐन निर्माण भई जारी भएको हाल करिब 25 वर्ष व्यतीत भइसकेको अवस्था रहेको र हालसम्म ऐन कार्यान्वयनका लागि आवश्यक पूर्व शर्तको रूपमा रहेको नियमावली बनाउने काम पनि हुन नसकेको देखिएको उल्लेख छ। साथै बिना आवश्यक पूर्व तयारी ऐन लागू गर्दा यस अदालतबाट यसअघि परेका मुद्दामा चिन्ता व्यक्त गरिए जस्तै आम जनताको स्वास्थ्य र जनजीविकासँग प्रत्यक्ष सरोकार रहने आयोडिनयुक्त नुनको आपूर्ति र बिक्री वितरण नै प्रभावित हुन सक्ने अवस्था देखिएको आदेशमा उल्लेख छ। आदेशमा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 को व्यवस्था कार्यान्वयन गर्नका लागि नियमावली जारी नगरिएकाले उक्त ऐन कार्यान्वयनमा रोक लगाइएको उल्लेख छ। अधिवक्ता शीतल महर्जनले 25 वर्षअघि बनेको आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055लाई जगाई आम जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको आयोडिन सम्बन्धी नुनलाई निजी क्षेत्रबाट आयात र वितरण गर्ने योजना प्रत्यक्ष देखिएकाले उक्त ऐन लागू हुँदा मानव स्वास्थ्यमा दीर्घकालीन रूपमा गम्भीर असर पर्ने उक्त ऐन बदर गर्न माग गरेका थिए। भक्तपुरमा एकै ठाउँमा दुईजना युवतीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार मध्यपुर ठिमी नगरपालिका 9 बोडेमा आज बिहान एकै ठाउँमा दुई युवतीको शव फेला परेको हो। परिसरका डीएसपी ढुन्डीराज नेउपानेका अनुसार एउटै डोरीमा झुन्डिएको अवस्थामा भेटिएका दुवैजना दिदीबहिनी हुन्। 17 वर्षीय मेनुका र उनकी बहिनी 15 वर्षीय सृजना कणेल मृत फेला परेको प्रहरीले जनाएको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका 8 घर भएका उनीहरू मध्यपुर ठिमी नगरपालिका बोडे सिन्टीटार स्थित चक्रधर प्रजापतिको दुई तले घरको भुइँ तलामा डेरा गरेर बस्दै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक वर्ष 2081-82 मा निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको दावी गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल मार्फत आर्थिक वर्ष 2081-82 मा नेपालले 2 खर्ब 77 अर्ब 3 करोड 2 लाख बराबरको वस्तु तथा सेवाको निर्यात गर्न सफल भएको जानकारी दिए। आफू प्रधानमन्त्री हुनुअघि अघिल्लो वर्ष नेपालको कुल निर्यात 1 खर्ब 52 अर्ब 38 करोड 12 लाख मात्र रहेको उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले लेखेका छन्, यस वर्ष निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको छ। 2 खर्ब 77 अर्ब 3 करोड 2 लाखको निर्यात गर्न हामी सफल भएका छौँ। हामी सरकारमा आउनुभन्दा अगाडि अघिल्लो वर्ष 1 खर्ब 52 अर्ब 38 करोड 12 लाखको निर्यात भएको थियो। गत वर्षको तुलनामा 81.80% निर्यात बढेको छ। अब प्रहरीले कुनै पनि घटना तथा अपराधको आरोपमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्ने भएको छ। प्रहरी प्रधान कार्यालयले कुनै पनि घटना तथा अपराधको आरोपमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न देशभरका प्रहरी कार्यालयहरूमा परिपत्र गरेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार अब पत्रकार सम्मेलनमा वा कुनै पनि सूचना दिँदा पक्राउ परेका व्यक्तिको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न र नपठाउन भन्दै प्रहरी प्रधान कार्यालयले देशैभरका प्रहरी युनिटमा परिपत्र जारी गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले तस्बिर भिडियोहरू सार्वजनिक नगर्न प्रहरी प्रधान कार्यालयलाई दिएको निर्देशनका आधारमा यस्तो निर्णय गरिएको प्रवक्ता डीआईजी घिमिरेले बताए। गएको असारमै महान्यायाधिवक्ताको कार्यालयले उक्त निर्णय गरेको थियो। सोही निर्णयको जानकारी प्रहरी प्रधान कार्यालयमा पठाइएपछि प्रहरीले तत्काल कार्यान्वयन गर्न परिपत्र जारी गरेको घिमिरेले बताए। प्रवक्ता घिमिरेले जघन्य अपराधको घटना वा त्यस्ता तस्बिर र भिडियो सार्वजनिक नगर्दा राज्य तथा सामाजिक असर पर्ने अवस्था रहेको खण्डमा सम्बद्ध निकायको अनुमतिमा सार्वजनिक गर्न सकिने बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशभित्र लगानीको वातावरण बनाउन राजनीतिक स्थायित्व र विश्वासको वातावरण आवश्यक रहेको बताएकी छिन्। बिहिबार काठमाडौँमा राइजिङ नेपाल समिटलाई सम्बोधन गर्दै उनले मुलुकमा परिवर्तन आइसकेपछि अब आर्थिक समृद्धिमा ध्यान दिनुपर्ने भन्दै त्यसका लागि लगानीको वातावरण बनाउनु पर्ने बताएकी हुन्। आर्थिक उन्नयनका लागि स्वदेशी पुँजी, श्रम, सिप र प्रविधिको अधिकतम उपयोग अति आवश्यक रहेकाले राजनीतिक स्थायित्व मार्फत लगानीको वातावरण बनाउनु अपरिहार्य रहेको उनले बताइन्। मुलुकको आर्थिक समृद्धिका लागि स्वदेशी उत्पादन प्रवर्धन, रोजगारी सृजना, ग्रामीण अर्थतन्त्र सुदृढीकरणमा विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले सेवा, पूर्वाधार र उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गरेको भन्दै थप लगानीका लागि पूर्वाधार बनाउनु पर्ने बताए। उनले समृद्धिको बाटोमा अगाडि बढ्न लगानीको वातावरण आवश्यक रहेको जिकिर गरे। नेपाल आयल निगमको सिनामङ्गलस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई इन्धन डिपोलाई गुह्येश्वरी स्थित नेपाली सेनाको गल्फ कोर्समा स्थानान्तरण गर्ने सम्बन्धी परियोजनाको डिपिआर तयार भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान कन्सल्टेन्सी सेवाद्वारा तयार पारिएको डिपिआर निगमको हवाई इन्धन डिपो सिनामङ्गललाई हस्तान्तरण गरिएको हो। हवाई इन्धन डिपोलाई सेनाको गल्फ कोर्समा स्थानान्तरणका लागि विस्तृत परियोजना प्रतिवेदन बनाउने सम्बन्धमा गत मङ्सिर 5 गते निगमले इन्जिनियरिङ अध्ययन संस्थानसँग सम्झौता गरेको थियो। प्रस्तावित निर्माण हुने डिपो अत्याधुनिक तथा पूर्ण रूपमा स्वचालित L3 level अटोमेसनयुक्त हुने र डिपोमा इन्धन भण्डारणका लागि हाल 3000 किलो लिटर क्षमताका 5वटा भर्टिकल ट्याङ्कीको निर्माण हुनेछन्। त्यस्तै भविष्यमा भण्डारण क्षमता बढाउनका लागि समेत खाली स्थान निर्माण हुने नेपाल आयल निगम लिमिटेड हवाई इन्धन डिपो सिनामङ्गलका कार्यालय प्रमुख प्रदीप कुमार यादवले जानकारी दिए। डिपोमा अग्नि सुरक्षाका लागि 21,000 किलो लिटर क्षमताका 2वटा स्ट्याटिस वाटर ट्याङ्की र पूर्ण स्वचालित फाइटिङ सिस्टम समेत जडान हुने निगमले जनाएको छ। निर्माण हुन लागेको डिपोको निर्माण लागत 6 अर्ब 54 करोड 29 लाख अनुमान गरिएको छ। यसै आर्थिक वर्षको मङ्सिर महिनामा निर्माण कार्य सुरु गरी 2 वर्षभित्रमा निर्माण सम्पन्न गरी डिपो सञ्चालन गर्ने योजना रहेको निगमले जनाएको छ।